नमस्कार दर्शकबिन, च्यानल राप्ती दर्पण टेलिभिजनको कार्यक्रम दर्पणभित्रको दर्पण बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक मेगमन बुढाको। यो कार्यक्रम मैले राजपुर गाउँपालिका लगायत अन्य गाउँपालिका, त्यसै गरी नगरपालिका र उपमहानगरपालिकामा सम्म पुर्याउने र यो सकेसम्म हामी 5 नम्बर प्रदेशसम्ममा पुर्याउने प्रयासमा जुटेका छौँ यो कार्यक्रम। र यो कार्यक्रममा आज मैले राजपुर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हाम्रा आदरणीय व्यक्तित्व श्री श्यामबहादुर रोकाज्यूसँग दर्पणभित्रको दर्पण बहसमा उहाँसँग केही संवाद गर्न गइरहेको छु र सर्वप्रथम उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद राप्ती दर्पण च्यानलका सहकर्मीलाई।
के छ आजभोलिको स्थिति यो वाडामा रहेर, यहाँ वाडा अध्यक्ष भएर काम गर्दै गर्दाको यो आजभोलिको छ नि यो योजनाहरूको बारेमा केही सर जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकलाई।
विशेष गरी हामी 74-75 को योजनाहरू सम्पन्न गर्ने अन्तिम अन्तिम प्रक्रियामा छौँ र सँगसँगै आर्थिक वर्ष 75-76 का योजनाहरू पनि टोलबाट सङ्कलन गर्ने प्रक्रियाको एउटा प्रक्रियामै छौँ र हामी नाका क्षेत्र 6 नम्बर वडाको नाकाहरू 5वटा नाकाहरू छन्। अब तिनी 5वटा नाकाहरूमा विशेष गरी 1, 2, 3 नम्बर बुँदाका यो वर्ष गर्न आर्थिक वर्ष गर्न सकिने प्रत्येक टोलबाट 3-4वटा योजना, प्रत्येक टोल टोलहरूबाट 3-4 3-4वटा योजनाहरू हामीले सङ्कलन गर्ने गरेका छौँ र त्यो सङ्कलनपछि हामीले फेरि वडा भेलामा त्यो अब पेस गर्नेछौँ। वडा भेला मार्फत हुँदै अब गाउँपालिकाको कार्यपालिकाको मिटिङबाट अब त्यसलाई फेरि योजनाहरू बाँडफाँड र योजना टोल टोलमा पुर्याउने काम गर्नेछौँ।
अब अहिले त धेरै लगभग होइन सिस्टममा जानुपर्ने देखिन्छ, धेरै चाहिँ अब होइन पहिलेको भन्दा अहिलेको अवस्थामा अब उपभोक्ता समिति गठन गर्नुपर्ने, तपाईँको योजना पारिसकेपछि त्यहाँको योजनालाई सम्पन्न गर्नको लागि उपभोक्ता समिति गठन गर्ने, त्यहाँको उपभोक्ता समितिले काम गर्दै गर्दा त्यहाँ फेरि अनुगमन समिति अलग्गै गठन गर्नुपर्ने र त्यति मात्रै नभएर अब तपाईँको चाहिँ प्राविधिकहरूले पनि त्यहाँ अनुगमन गर्नुपर्ने, त्यहाँको रिपोर्टिङहरू बनाइसक्नुपर्ने र वाडाले पनि हेर्नुपर्ने, अनुगमन गर्नुपर्ने र अहिले गाउँपालिकाले पनि हेर्नुपर्ने। धेरै चाहिँ अलिकति लगभग नबुझ्नेलाई होइन अलिक गाह्रो जस्तो पनि छ। र यहाँहरूले कसरी चाहिँ त्यसलाई मिलाएर अहिलेको अवस्थामा चाहिँ अनुगमन गरेर चाहिँ योजनाहरूलाई छिटोभन्दा छिटो छरित्र अगाडि बढाउने प्रयासमा हुनुहुन्छ यहाँ?
यो निकै महत्त्वपूर्ण विषय मलाई लाग्छ। जनप्रतिनिधिहरू र कर्मचारीहरूको एउटा चाहिँ छलफलबाट हामीले चाहिँ उपभोक्ता समितिका समितिहरूलाई काम गर्ने सहज र त्यसको त्यो अन्तिमसम्म पुग्ने प्रक्रियाहरूलाई अब सहज बनाउनु पर्छ भन्ने सहजका प्रक्रियाहरूका खोजीहरू पनि भइराखेको छ। अब कर्मचारीहरूसँग र जनप्रतिनिधिहरू बिचमा एउटा बहस भइराखेको छ। अहिले कस्तो भइराखेको छ भन्दा उपभोक्ता समिति गठन गर्ने, उपभोक्ता समितिमै अब तेरो मान्छे र मेरो मान्छे बिचको लडाइँ, त्यस पछाडि फेरि अब त्यसले काम सुरुवात गरिरहँदाखेरि पनि फिल्डमै अप्ठ्यारो महसुस, एउटा पक्षले काम गर्न खोज्दैछ भने अर्को पक्षले खुट्टा तान्ने प्रक्रियाहरू लगभग लगभग बढेर आइरहेको स्थिति छ। त्यसमा पनि उसले काम गरिसक्दा फेरि प्रक्रिया पुर्याएर पैसो निकाल्ने, फर्चोट गर्ने, हिसाब किताब फर्चोट गर्ने कुराहरूमा अलि जनताहरूलाई एउटा अप्ठ्यारो महसुस त भएकै छ। त्यसमा पनि हामी त्यसको सहज सजिलो विधि, सरल विधि के हो त भन्ने खोजीकै एउटा बहसमा छौँ। त्यो कर्मचारी र प्रतिनिधिहरूको बिचमै छलफल चलिरहेको छ। त्यही पनि हामी एउटा अब कानुनी रूपमा अब उपभोक्ता समितिले जुन प्रक्रिया पुर्याउने हो त्यो प्रक्रिया पुर्याएर अहिले सहज ढङ्गले कामहरू त अब सजिलो भइराखेको छ। र हिजोको स्थिति कस्तो थियो भने गाविस साबिकको गाविसहरू सञ्चालन गर्दाखेरि कर्मचारीहरू मात्रै बसेर काम गर्दाखेरि त्यो फिल्डमा काम भयो कि भएन, अब त्यसको चाहिँ अध्ययन नगरेरै फर्चोट भएका प्रक्रियाहरू पनि हामी भेटायौँ। र अहिले चाहिँ प्रत्यक्ष अब हामी वडाले पनि अब आफ्ना वडाभित्रका अनुगमन गरेर विशेष गरी अझ अहिले उपाध्यक्षको नेतृत्वमा चाहिँ एउटा अनुगमन समिति भएको छ। हाम्रो यहाँ 4-5 जनाको अनुगमन समिति छ। उहाँहरू नै प्रत्यक्ष जुन वडामा जानुहुन्छ वडा अध्यक्षलाई लिएर उहाँहरूले अनुगमन गर्नुभएको छ। अहिले गाउँपालिकाले नै अब अनुगमन गर्दैछ, जसमा चाहिँ कार्यकारी अधिकृत पनि अब त्यो काम अनुगमनमा पुगिरहनु भएको छ। त्यसरी चाहिँ हामीले अहिले चाहिँ अनुगमनका पाटाहरू पुरा गर्दैछौँ र लगभग लगभग अब फर्चोटका कुराहरूमा अब जाँदैछौँ। अब त्यसरी चाहिँ अगाडि बढिरहेको छ।
अब यस राजपुर गाउँपालिकाको अन्य वाडाहरूमा होइन उपभोक्ता समितिहरूले जुन आफ्नो गर्नुपर्ने कार्यहरू जुन योजनाहरू सम्पन्न गरिसकेपछि पनि समयमा चाहिँ हाम्रो जुन अब योजनाहरू अलिकति अनुगमन हुन सकिरहेको छैन र समयमा नै एउटा फर्चोट हुन सकेको छैन, एउटा बिलहरू पाउनुपर्ने जुन भुक्तानीहरू पाउनुपर्ने त्यो पाइरहेको अवस्था छैन भन्ने गुनासोहरू पनि आइरहेको छ। र यस वाडामा के छ अहिले स्थिति यहाँहरूको?
अब हाम्रो पनि लगभग लगभग 95% काम सकिसकेको छ र हामीले फर्चोटको प्रक्रियामा अब वडाले गर्ने कामहरूमा हामी चाहिँ सरल ढङ्गले काम गरिदिइराखेका छौँ र अब प्राविधिकले मूल्याङ्कन रिपोर्ट र अनुगमन समितिले अनुगमन गरेको रिपोर्ट लगायतका प्रक्रियाहरू अलिकति लामो झन्झटिलो भएको हुनाले अब त्यो प्रक्रिया पुर्याउँदै गर्दाखेरि अलि समस्या भएको अनुभूति त भएको छ, तर पनि त्यो एउटा सिस्टमलाई लागू गर्न चाहिँ अलि उपभोक्ता समितिहरू हिजो एउटा प्रक्रियाले गएको, आज जनप्रतिनिधिहरू आइसकेपछि अर्को बाटो चाहिँ बाटो गइरहँदाखेरि तिनी सबै कागजातहरू जुटाउँदाखेरि अलिक समस्या त देखिन्छ। त्यही पनि मलाई लाग्छ अब यिनी यो सिक्ने प्रक्रियाको यो पहिलो वर्ष भनेको सिक्ने प्रक्रियाको अब एउटा अभ्यास पनि हो र यो अलिक अहिले यो वर्ष अलिक कठिनाइको महसुस हुन्छ, त्यही पनि अर्को वर्षदेखि यसले चाहिँ अलिक सरलता बाटोहरू अपनाउँदै जान्छ र उहाँहरूलाई पनि अलिक सजिलो महसुस हुँदै जान्छ जस्तो लाग्छ मलाई।
लगभग अध्यक्षज्यू हामीले यसरी चाहिँ बुझ्न पनि सकिन्छ होला, यो गाउँपालिकामा सबै कुरो अहिले आर्थिक कारोबारहरू गाउँपालिकाकै हातमा भएको अवस्था र अहिले वाडाहरूलाई नदिएको अवस्था, त्यो भावनाले पनि यति सायद यो जिम्मेवारी लगभग वाडाले मात्रै अनुगमन गरेर वाडाले नै भुक्तानी दिने त्यो प्रक्रिया त्यो प्रविधि भइदिएको भए सायद यतिको झन्झटिलो हुने थिएन कि होइन, त्यो पनि हामी बुझ्न सक्छौँ होला जस्तो लाग्छ। अहिले गाउँपालिकालेसम्म त्यहाँका प्राविधिक त्यहाँका जनप्रतिनिधि लगभग भनौँ न वाडाका गाउँपालिकाका प्रमुख उपप्रमुख लगायतको टोलीहरू, तपाईँ चाहिँ प्रमुख प्रशासकीय अधिकृतको टोलीसम्म त्यहाँ गएर अनुगमन गर्नुपर्ने भएर अलि लम्बाइ चौडाइ त्यो पनि सायद यहाँका जनताहरूमा त्यो होइन अलिकति त्यो कठिनाइ जस्तो महसुस भइरहेको छ। र अब यो यहाँहरूले चाहिँ यो बताइदिनुहोस् आज, अब कहिलेसम्म यो वाडाले पुरै आफ्नो जिम्मेवारीहरू लिन सक्छ होला?
वास्तव
यहाँ त एउटा गाउँपालिकाको निकट नजिकै रहेर एउटा अहिलेको अवस्थामा यो 6 नम्बर वाडामा रहेर काम गरिरहनु भएको छ, स्पष्ट पारिदिनुहोस् न हाम्रो यो दर्शकलाई।
अवश्य पनि अब गाउँपालिकाले अब हिसाब किताब फर्चोटको प्रक्रियामा आफै लेखा गाउँपालिकामै भएको हुनाले वडाहरूमा हामीले लेखा अधिकृत नभएकै कारण अब उहाँहरू गाउँपालिकाबाटै सबै वडाका योजनाहरू गाउँपालिका मार्फत फर्चोट भएको हुनाले अलिकति समस्या त देखिन्छ। र अर्को कुरा अब राज्यले अब वडाहरूबाटै अख्तियार दिएर काम सम्पन्न गराउने, हिसाब किताब यहीँबाट गराउने प्रक्रियाको एउटा सहज बाटो र कर्मचारी फुलफिल गरिदियो भने अब त्यो सहज बाटो होला, सहज बाटोमा जान सकिन्छ। प्रत्येक वडाका वडावासीहरू गाउँपालिकामा आएर दुःख पाउने स्थिति त हुँदैन। अब त्यो प्रक्रिया त्यो सिस्टम अब लागू गर्नलाई अब हाम्रो गाउँपालिका अध्यक्ष अब जस्तै कार्यपालिकामा छलफल र बहस गरेर कहाँ जानुपर्छ, कर्मचारी अभाव भएका कुराहरू कहाँ जानुपर्छ, कहाँ चाहिँ झकझक्याउनुपर्छ र कर्मचारी फुलफिल गरेर वडाहरूलाई अख्तियारीसहित सम्पूर्ण जिम्मा दिने भन्ने विषयमा चाहिँ अलि चासो चिन्ता अब नभएको जस्तै लाग्छ हामीलाई पनि। मलाई स्वयं मलाई पनि लागिरहेको छ। हाम्रो बहस पनि त्यहीँनिर हुन्छ, किनभने अरू गाउँपालिकाहरू नगरपालिकाहरूमा कर्मचारी फुलफिल हुँदै गर्दा अब हाम्रो वडाहरूमा कर्मचारी आउन पनि अब गाह्रो गाह्रो स्थिति छ। अब चाहिँ हामीमा कर्मचारी हुँदैन, त्यसकारण समस्याको विषय
यो विशेष लापरवाही अहिले कसले गरिरहेछ? वाडाले गरिरहेछ या गाउँपालिकाले गरिरहेछ? यो चाहिँ अलिकति आजको यो दिनमा यो आजको यो संवादमा यहाँले स्पष्ट पार्नुपर्छ। धेरैले गुनासो पनि गरिरहेका छन्, यहाँले साँच्चीकै भन्नुभएको छ, एकदमै राम्रो प्रसङ्ग कुरामा जोड्नु भएको छ होइन। वाडाहरूमा धेरै चाहिँ अहिले कर्मचारीको अभावले गर्दाखेरि हाम्रो वाडाहरूमा काम चाहिँ कार्यहरू गर्न अलिकति असहज भइरहेछ भन्ने गुनासोहरू आउँदै गर्दा अब यहाँले आजको दिनमा यो आजको यो संवादमा स्पष्ट पारिदिनुहोस् जुन मेरो
ठिक कुरा गर्नुभयो। वडाबाट हुने कामकाजहरू अब हामी सहज ढङ्गले जनतालाई कुनै पनि गुनासो नआउने तरिकाले हामी गरिरहेका छौँ। गाउँपालिकामा पठाउने सिफारिस अनि त्यसपछि वडा अध्यक्षले गर्ने सिफारिसहरू कहीँ कतै रोकिएका छैनन्। सचिवले गर्ने पञ्जिकाका कामहरू पनि कहीँ कतै रोकिएका छैनन्। समस्या भनेको मात्रै कहाँ देखिन्छ भन्दा गाउँपालिकाबाट विकासका योजनाहरू सबै चाहिँ गाउँपालिका मातहतमा चाहिँ काम सम्पन्न हुने र फर्चेट गर्ने प्रक्रिया अगाडि बढ्ने भावनाले गाउँपालिकाले मान्छे जस्तै उपभोक्ता समितिहरूका छिटो छरितो काम गर्ने कुरामा चाहिँ अलि ढिलाइ ढाली भएकै छ। यो हामीले चाहिँ स्वीकार्नै पर्छ। योमा चाहिँ हाम्रो बहस पनि चलिरहेको छ। त्यहीले हामीले मैले अध्यक्षलाई पनि के भन्ने गरेको छु भन्दा अध्यक्षजी चाहिँ गाउँपालिकामा लगभग लगभग धाइरहनु पर्ने स्थिति देखिन्छ। किनभने को कर्मचारी छ, को कर्मचारी छैन, को जनताको गुनासो, गुनासाहरू सुन्ने भनौँ न अध्यक्ष गाउँपालिकामा बसिदिएपछि त सबै गुनासोहरू आउँछन् र त्यो हल्को बाटोहरूमा जान सक्छ। अब अध्यक्षले त्यो प्रस्ताव ल्याएर चाहिँ कहाँ गाँठो परेको छ, समस्याको गाँठो, त्यो गाँठो फुकाउने प्रक्रियातिर जानुहुन्छ। तर अध्यक्ष स्वयं नै गाउँपालिकामा अब अलिक कम उपस्थिति हुने र कर्मचारीहरूलाई एउटा सिस्टममा चलाउने अलि समस्या देखिएको हुनाले जनताले अलि चाहिँ जुन सहज ढङ्गले सरल तरिकाले सुविधा पाउने कुरा हुन् तिनीमा अलिक कठिनाइ भएको हामीले महसुस गरेका छौँ। त्यो छलफल पनि चलाइरहेका छौँ र त्यो हुन सकेको छैन। त्यो समस्या नै अवश्य पनि छ। त्यो समस्या
अबको जस्तो कि अहिलेसम्म त हामी यो योजनाहरूको बारेमा केही संवाद गरेका छौँ होइन, गरिरहेका छौँ अथवा गरिरहेका थियौँ। र अब अध्यक्षज्यू, हामी यो 2074-75 को यहाँले बजेट विनियोजन गर्नुभएको छ र के छ, कतिको यहाँले त्यो सल्लाह सुझावहरू पाउने गर्नुभएको छ? यहाँले सबै क्षेत्रलाई छोएको जस्तो लाग्छ या कुनै त्यस्तो अलिकति होइन बजेटहरू चाहिँ भनेको जस्तो त्यो शीर्षकहरूमा नराख्न सकिएको अवस्था के छ अहिलेको अवस्थामा?
नै त्यो 74-75 को हामीले बजेट छुट्याउँदा अब हामी कुन धरातलबाट आएको थियौँ भन्दा अवश्य पनि हामीले बाटोघाटो पुर्याउनुपर्छ। विशेष गरी त्यो ठाउँमा बाटोघाटो, खानेपानीको समस्यादेखि लिएर अब प्रत्यक्ष देखिने समस्याहरूलाई हल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मानसिकता त्यहाँ पुगेको हुनाले यहाँ स्वास्थ्य, शिक्षा लगायतका थुप्रै कुराहरूमा चाहिँ अलि ध्यान नपुगेको हो कि भन्ने चाहिँ अहिले हामीलाई महसुस भइराखेको छ। अब त्यो विशेष गरी अब स्वास्थ्य भनेको पनि एउटा महत्त्वपूर्ण विषय हो। त्यस पछाडि शिक्षा लगायतका अन्य कामका योजनाहरू अब त्यो हुने उमा चाहिँ अहिले लगभग लगभग लाग्छ गाउँपालिका, नगरपालिकाहरू विशेष गरी जनप्रतिनिधि भइसके पछाडि मैले विकास गर्नुपर्छ, विशेष गरी विकास गर्नुपर्छ भन्ने मानसिकता बोकेर आएको हुनाले पहिलो चाहिँ हामीले 74-75 को बजेट धेरैजसो चाहिँ विकास निर्माणका कुराहरूमा राख्यौँ र शिक्षा स्वास्थ्यमा पनि अब नराखेको त होइन, हामीले चाहिँ शिक्षा र स्वास्थ्यमा पनि राख्यौँ, तर पूर्वाधार क्षेत्रलाई अलि चाहिँ ग्राह्यता दिएर चाहिँ हामीले विकास निर्माण काम गर्नुपर्छ भनेर चाहिँ त्यो वर्ष राखियो। र अहिले चाहिँ यो काम गर्ने क्रममै लगभग लगभग एक वर्षको अब सिलसिलामा हामी धेरै कुराहरू, धेरैसँग छलफल, धेरैसँग बहस, धेरै कार्यक्रमहरूमा समावेश भइसके पछाडि सबै क्षेत्रलाई छुवाएर चाहिँ यस राजपुर गाउँपालिकाको विकास गर्नुपर्छ अथवा आफ्नो वडामा पनि सबै क्षेत्रले मैले चाहिँ हाम्रोमा विकास आएन है भन्ने महसुस नगर्ने तरिकाले हामी चाहिँ आर्थिक वर्ष 75-76लाई त्यो तरिकाले लैजान सोचिराखेका छौँ र लैजान्छौँ पनि।
फेरि पनि पुनः चाहिँ यहाँहरूले चाहिँ अब यहाँको 74-75 को जुन बजेट विनियोजन गर्नुभयो, यहाँले विशेष गरेर यहाँले बाटोलाई हेर्नु भएको छ, स्वास्थ्यलाई हेर्नु भएको छ, शिक्षालाई हेर्नु भएको छ, त्यसै गरी लगभग यहाँ देखिने खालकोलाई हेर्नु भएको छ। अहिलेको अवस्थामा हेर्ने हो भने लगभग आफ्नै वाडा पालिकाहरू होइन त्यो संरचनाहरू जो बनाउनु पर्ने त्यसलाई पनि थाती राखेर यहाँहरूले चाहिँ भाडामा उपलब्ध गराएर यो चाहिँ कार्यालयहरू सञ्चालन गरिरहनु भएको छ। अब यी कुराहरूलाई पनि अलिकति ध्यान दिनु पर्ला होइन। यहाँहरूले चाहिँ के छ सोच अब आउँदो 75-76 को बजेटमा आफ्नै वाडा पालिकाको एउटा संरचना बनाएर वडा कार्यालय सञ्चालन गर्न पाए हुन्थ्यो कि भन्ने चाहिँ त्यो जुन योजना बनाउनु भएको छ कि नि आफ्नो?
नै त्यो योजना कस्तो छ भन्दा राजपुर गाउँपालिका हिजोको साबिक राजपुर गाविसको भवन हामीसँग छँदैछ। राजपुर गाउँपालिकाको एउटा एक ठाउँमा व्यवस्थापन भयो भने अब हाम्रो चाहिँ वडा चाहिँ साबिकको राजपुर गाविसमै सर्छ। त्यो हुनाले हामीले छुट्टै ठाउँ खोजेर वडा कार्यालय सार्नुपर्ने स्थिति छैन। तर गाउँपालिका हिजोको राजपुर गाविसमै अब गाउँपालिका बस्ने अवस्था भयो भने मात्र हामीले चाहिँ वडा कार्यालय फेरि छुट्टै घर जग्गाको संरचनाको खोजी गर्ने तिर लाग्नुपर्छ। त्यो हुँदा अब अहिले चाहिँ गाउँपालिकाकै फिक्स ठाउँ भनेर चाहिँ अब अहिले हामीले त्यो राबे दोभान भनेर राजपुर र साबिक बेलाको सिमानामा चाहिँ कार्यालय खोल्ने अथवा राजपुर गाउँपालिका कार्यालय राख्ने भनेर हामीले चाहिँ यहाँबाट निर्णय गरेर पठाएका थियौँ। त्यो निर्णय चाहिँ एक दिन ढिलो भएको हुनाले अब सभा यो कार्यपालिकाको निर्णय सभा र अब प्रदेश हुँदै केन्द्रमा पुग्ने भएको हुनाले एक दिन पछाडि गएको हुनाले हामी त्योमा असफल भयौँ। र अबको छलफलमा अब राजपुर गाउँपालिकाको गाउँपालिका कार्यालय कहाँ राख्ने भन्ने विषयमै बहस छलफल छ। त्यो बहस छलफल टुङ्ग्यो भने वडा कार्यालय स्वाभाविक रूपमै अब कहाँ राख्ने भन्ने निचोड आउँछ र बजेट छुट्याउने कुराहरूमा हामी अगाडि बढ्छौँ।
त्यसमा पनि अगाडि यहाँहरू बढ्नुहुनेछ।
हजुर।
र अहिले धेरै समस्याहरू के देखिन्छ भने होइन, अब गाउँ यो हामी त यो एउटा विकट ठाउँ र एउटा दुर्गम क्षेत्र मानिएको यो राजपुर गाउँपालिका र ठुलो भौगोलिक बनोट बने पनि छ यो गाउँपालिकाको। र खोला नाकालाई यहाँहरूले हेर्दै गर्दा यो तराईको भूभागमा अहिले राप्ती नदीले पनि धेरै कटान गरिरहेको छ, तर यहाँहरूले के गर्नुभएको छ त्यसको पनि अलिकति दोहोरो चाहिँ अब तटबन्ध गर्नको लागि अलिकति चाहिँ यो कुटनीति माध्यमबाट होइन लमैका केही लमैँ नगरपालिकाका केही वाडाहरूसँग 8-9 नम्बर वाडासँग साइड सटेर रहेको यो गाउँपालिका हुनसक्छ। र योसँग कसरी चाहिँ यहाँहरू समन्वय गरिरहनु भएको छ, अलिकति सोच त बनाउनु भएको छ होला नि, अलिकति राप्ती नदीको जोखिम छ यतातिर केही आउन सक्ने त्यस्ता पनि देखिन्छ, धेरैले चाहिँ त्यो गुनासो पनि गर्ने गरेका छन्। हामीले चाहिँ अलिकति खोला नाकालाई अलिक बढी ग्राह्यता दिएको स्थिति छ अहिले, यतातिर अलि कृषियोग्य जमिनहरू त्यत्तिकै कटान गरिरहेछ राप्ती नदीले, यतातिर अलि नहेरेको अवस्था छ भन्ने पनि केही गुनासोहरू हामी पाएका छौँ। यहाँहरूले त्यसलाई कसरी चाहिँ हेरिरहनु भएको छ अहिलेको यहाँको अहिलेको अवस्थामा?
अब राप्ती नदी कटान भनेको अलिक ठुलो योजना हो, केन्द्रबाट पार्ने। हामीले यो 74-75 को उमा पनि आर्थिक विनियोजन गर्दा पनि केन्द्रलाई एउटा प्रस्ताव पठाएका थियौँ हामी राप्ती नदी नियन्त्रण भनेर। र अहिले राप्ती नदीलाई ठ्याक्कै यसो उसो भनेर योजना गर्नुभन्दा पनि हामीसँग भएका ठाडा खोलाहरू नियन्त्रणको लागि हामीले चाहिँ तटबन्धका कुराहरू गरिराखेका छौँ र योजना पारिराखेका छौँ। प्रत्येक खोलाहरूमा त्यो गाउँ कटान भइराखेको छ, तिनी खोलाहरूलाई अहिले नियन्त्रण गर्ने प्रक्रियामा छौँ। र अर्को कुरा नाका क्षेत्रमा पनि हिजो यो दाङ जिल्लाको पिछडिएको देउखरी र यहाँबाट फेरि यो देउखरीले पनि पछाडि पारेको नाका क्षेत्र भनेको त्यहाँबाट चाहिँ पहुँच यहाँसम्म चाहिँ कार्यालयको पहुँचमा आइपुग्न पनि 7-8 घन्टाको यात्रा हिँड्नुपर्ने भावनाले त्यहाँको बासिन्दालाई त्यहाँको विकास निर्माणका कामहरूलाई यताबाट ल तिमीहरूले लौ भनेर चाहिँ आशीर्वाद दिए जस्तो हुन्थ्यो। ल 1000 2000 3000 ल तिमीहरूको लागि है भनेर थोरै मात्रै बटा छुट्याइन्थ्यो र हिजोको अवस्थामा चाहिँ बटा ले मात्रै चित्त बुझाउने काम हुन्थ्यो। र अहिले म स्वयं पनि खाँग्रा नाकाको बासी भएको हैसियतले नाकामा हेरिनुपर्छ भन्ने हेतुका साथ अहिले चाहिँ अलिक बढी बहस चाहिँ छलफल हुन्छ र नाका राजपुर गाउँपालिकाको विकट क्षेत्रलाई पनि हामीले चाहिँ यतापट्टि सरह बनाउनु भन्दा पनि पछि पछि ल्याउनु पर्यो। उसलाई पनि विकास निर्माणका कामहरूमा कुनै सुविधामा पनि त्यो नेपाल सरकारको मातहतमा रहेका जनताहरू, हामी जनताहरूले अथवा प्रतिनिधिहरूले त्यो ठाउँमा चाहिँ सेवा सुविधाबाट चाहिँ त्यहाँका बासिन्दाहरूलाई वञ्चित गराइनु हुन्न भन्ने हिसाब किताबले हामीले अलिक बढी चाहिँ नाकामा बाटोघाटोको विषयमा चाहिँ फोकस गरेका छौँ। र विशेष गरी अब हामीले 1.5 करोड गाउँपालिकाको लगभग 1.5 करोडभन्दा माथि माथि नै हामीले बाटोमा मात्रै अब विकास निर्माणका योजनाहरू, बाटो खन्ने योजनाहरूमा हालेका छौँ। जस्तै अब विद्यालयहरू त्यस पछाडि अब खानेपानीका समस्याहरू, त्यहाँ थुप्रै समस्याहरू छन्। त्यो समस्याहरूलाई हल गर्नको निम्ति हामीले केही बजेटहरू हालेका छौँ। ठुल्ठुला योजनाहरू परेका छन्। जस्तै मेरो 6 नम्बरको वडाको कुरा गर्दाखेरि हामीले अब जङ्गुवादेखि खाँग्रा जाने बाटो 50 लाख रुपियाँ परेको छ। अब यस्तै गङ्दीमा पनि हामी खानेपानी 22 लाख, राजपुरमा खानेपानी 22 लाख, 25 लाख, त्यसपछि कल्याणपुर विद्यालयमा 14,82,000 र अब सीमाकै कुराहरू छन्। खाँग्रा नाकामा ड्याम कुलो सिँचाइको लागि 20 लाख, यस्ता यस्ता ठुला योजनाहरू गत वर्षका योजनाहरूबाट परेका छन्। यो लगभग लगभग सम्पन्नकै अन्तिम अन्तिम अवस्थामा छन्। अब 4-5 दिनभित्रै लगभग लगभग यो सम्पन्न भइसक्छन्।
सम्पन्न
कामकाजहरू यसका लगभग लगभग केही सकिसकेका छन्, केही एक दुईवटा बचेका छन्।
जे होस् 74-75 को बजेट चाहिँ फ्रिज भएर जाने सम्भावना छैन।
जाने सम्भावना मेरो वडाबाट जाने सम्भावना छैन।
यो वास्तवमा म पनि यो मिडिया लाइनमा रहेर काम गर्दै गर्दा यो खोला नाका भनेर जुन अलिकति दुर्गम क्षेत्र मानेको राजपुर गाउँपालिकालाई अलिकति फोकस गरेर मेन चाहिँ मैले नाकाहरूलाई फोकस गर्ने गरेको छु अहिलेसम्म। केही गुनासाहरू थिए तर त्यो गुनासोलाई मैले यहाँको माझमा राख्न प्रयास मात्रै गरेको र तैपनि के छ यहाँहरूको योजना आगामी दिनहरूमा के छ, भिजन के बनाउनु भएको छ भन्ने त त्यो प्रसङ्गलाई मात्रै जोडेको मात्रै भयो होइन।
होइन, हामीले यो
अब हुन त यो प्रदेश र तपाईँको केन्द्रीय बजेट नराख्दासम्म यो सम्भव पनि छैन।
हामी चुरेका सरहरू पनि आउनुभएको थियो बुटोलबाट, उहाँहरूसँग पनि छलफल गरेर यो राप्ती नदीको कटान, त्यसपछि यो ठाडो खोलाहरूको कटान सम्बन्धी जहाँ जहाँ जोखिम छ त्यो भागमा उहाँहरूले पनि अध्ययन गर्नुभएको छ र अब त्यो कटान भइरहेको भूभागलाई अब तत्कालै उहाँहरूको योजनामा राखेर त्यसलाई पनि हल गर्ने प्रक्रियामा एउटा छलफल बहस भएको छ र हल गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गरेर जानुभएको उहाँहरू पनि।
अब नाका त एउटा यस्तो ठाउँ हो जुन आजको दिनमा होइन, अब यसरी चाहिँ हामी यो संवाद गर्दै गर्दा त्यहाँको बारेमा हामी जानकारी लिउनै पर्छ। त्यहाँको पनि हाम्रो अब नेपाली दाजुभाइ दिदीबहिनीहरू रहनुहुन्छ होइन, बस्नु भएको छ, हाम्रै नेपाली जनताहरू हुनुहुन्छ त्यहाँ पनि। तर अहिलेको अवस्थामा पछिल्लो समयमा धेरै त्यहाँ पानीको अभाव भए अनि खाना पानी पनि अलिकति असुविधा छ भन्ने कुरा सुनिएको छ। सिँचाइ पानीका पनि त्यत्तिकै समस्या देखिन्छ। अब लगभग सिँचाइको कुरा त छोडौँ, अब त्यहाँ खाने पानी पनि लगभग अभाव देखिन्छ। त्यसलाई चाहिँ कसरी चाहिँ फोकस गर्नुभएको छ अध्यक्षज्यू अहिलेको अवस्थामा त्यो नाकामा?
विशेष गरी अब नाकाले आफ्नो अधिकार उजागर गर्नको निम्ति 64 65 66 सालमा करी सामुदायिक वनमा रहेर आन्दोलन गर्यो, जो कि आफ्ना मागहरू तेर्सायो। नाकामा चाहिँ राज्यले दिने सुविधा भनेको एउटा नागरिकता पनि अलि टाठापाठा अलि चाहिँ दौडधुप गर्ने व्यक्तिहरूसँग रहेको र अरू चाहिँ व्यक्तिहरूसँग नागरिकता पनि नभएको अवस्था र नेपालको कुनै पनि सामानको अब भोग गर्ने चाहिँ अवस्थै नरहेको र त्यो चाहिँ नेपालको बासिन्दा हो या होइन भन्ने स्थितिमा हामीले त्यसलाई पहिचानको रूपमा पनि ल्यायौँ र त्यहाँ भएको समस्या हल गर्ने, राज्यले तुरुन्त त्यो समस्या हल गरोस् भनेर हामी चाहिँ लगभग एक डेढ दुई महिना चाहिँ नाकावासी आन्दोलन नै गऱ्यौँ। त्यसको एउटा नेतृत्व म पनि हौँ। त्यस पछाडि यो हामीलाई त्यो आवाज हाम्रो सुनिसके पछाडि खानेपानी डिभिजन कार्यालयले अवश्य पनि प्रत्येक नाकाहरूमा मुहान त्यति राम्रो नभए तापनि त्यहाँ सर्वे गरेर चाहिँ खानेपानीको व्यवस्था राम्रो गरेको छ र त्यसको निरन्तरतामा कमी छ। निरन्तरतामा कहाँ कमी छ भन्दा अहिले हाम्रो नाकामा खानेपानीको मुहान कहीँ पनि छैन। त्यो ठाडै खोलोमा हामीले चाहिँ पाइप ट्याङ्की बनाएर अथवा पाइप तेर्साएर पानी ल्याएर त्यहाँ चाहिँ नाकाहरूमा खाने अवस्था छ। त्यसकारण त्यो पनि कस्तो भइदियो भने टिकाउ खालको भएन। टिकाउ खालको नहुँदाखेरि खानेपानीको समस्याहरू अब विकराल नै छ, अलिक बढी नै छ, समस्या छ।
अब ती त्यस्ता समस्याहरूलाई होइन, अब जुन देखिरहेछ मर्मत गर्नु पर्ला, त्यहाँ पाइपहरू अब त्यहाँको मुहानहरू मर्मत गर्नु पर्ला। यहाँको के छ यो 74-75 को योजनामा बजेटबाट राख्नुभयो कि नै अलिकति?
74-75 को बजेटमा मेरो वडामा चाहिँ यो मर्मत भनेर चाहिँ हामीसँग ट्याङ्की बगाइदिएको थियो र त्यो केही ठाउँमा त्यो च्याम्बरहरू राख्नको लागि लगभग लगभग 50,000 रुपियाँ छुट्याएको थियो। त्यो लगभग लगभग काम सम्पन्न भएको छ।
त्यो पनि सम्पन्न भइसकेको छ।
हजुर,
अब यो 6 नम्बर वाडाको अहिलेको सीमाको कुरा गरिहालौँ होइन, अब अन्य वाडाहरूसँग 5 नम्बर वाडासँग 7 नम्बर वाडासँग कुन कुन नाकाले नाकासँग जोडिएको छ, ल यो बताइदिनुहोस् न।
हाम्रो 6 नम्बर वडा पूर्वबाट कल्याणपुर, खाङ्रा नाका, त्यस पछाडि बडुवा नाका, बैरुवा, गौरिया र गन्देलाको आधा भाग गरेर 5-6वटा नाकाहरू यो 6 नम्बर वडामा छुएको छ। र यतापट्टि आउँदाखेरि गौँदी खोला, गौँदी गाउँ, माथिपट्टि नयाँ बस्ती र राजपुर गरेर 6 नम्बर वडामा लगभग 10-11वटा ठुला ठुला बस्तीहरू छन्। अब यही गौँदीकै कुरा गर्ने हो भने 300-400 घर कुरिया छ। नाकाहरूमा पनि अब 50 घरदेखि तलका बस्तीहरू छैनन्, ठुलै बस्तीहरू छन्। त्यो हुनाले चाहिँ अहिले 10-12वटा बस्ती हामीसँग भएको हुनाले अब प्रत्येक बस्तीहरूलाई विकास निर्माणका कामहरूले छोएकै छ, नछोएको बस्तीहरू कोही छैनन्।
सबै जे होस् गुनासो चाहिँ कतैबाट आउने,
अब होइन, गुनासो भन्ने कुरा त जस आफ्नो एउटा जिम्मेवार सम्हालिरहँदा गुनासो चारैतिरबाट आउँछ।
अब गुनासोहरू सल्लाह सुझाव आउने कुरो त्यो एक जायज कुरा हो होइन, तर अहिलेको अवस्थामा तपाईँले चाहिँ थोरै भए पनि बजेट सबै त्यो 10-12वटा गाउँहरू भन्नुभएको छ त्यो ठाउँहरूमा पुऱ्याउनु भएको छ, यहाँले बजेट छोड्नु भएको छ।
हजुर, बजेट पुगेको छ होइन, बजेट पुगेको छ। त्यही पनि अब अहिले कस्तो छ भने अब यो देउखुरी बेल्ट, नाका बेल्टले 6 नम्बर वडालाई छुएको हुनाले हिजोका हुने विकासहरू एकदम न्यून मात्रामा भए हुनाले विकासै नभएका ठाउँहरू हुँदा थोरै दिनो विकासले पुगिरहेको स्थिति छैन। एउटा हामीले सामान्य खानाकै कुरा गरौँ, तरकारी पकाउँदाखेरि अब मोटामोटी मानौँ आलु त्यहाँ राखिरहँदाखेरि अन्य तरकारीहरू हुँदैनन्, नुन मरमसलाहरू हुँदैनन्। अब त्यस्तै एउटा काम त हुँदैछ तर थुप्रै कामहरू फेरि तेर्सिएर बसेका छन्। त्यसकारण अहिले चाहिँ जनतालाई कस्तो भएको भने एउटा योजना भइरहँदाखेरि अरू योजनाहरूले पुरै मुख थापेर बसिराखेका छन्। त्यसकारण अवस्था चाहिँ हिजोबाटै अब राज्यको सेवा सुविधा नपाएको ठाउँहरू आज चाहिँ यो स्थानीय सरकार गठन भइसके पछाडि अहिले चाहिँ कुनै वडाहरूमा पनि 4-5 लाखदेखि तल योजना त परेका छैनन्। अब त्यही पनि अब मान्छेको आशा कस्तो हुँदो रहेछ भन्दा एकैचोटि सबै कामहरू सकिए हुन्थ्यो होइन, एकैचोटि हामीले विकास पाए हुन्थ्यो होइन, सबै चिजहरू हामीले एकैचोटि पाए हुन्थ्यो, जनप्रतिनिधिले पुर्याइदिए हुन्थ्यो भन्ने आशा चाहिँ बढी भएको हुनाले अब त्यो पुर्याउने प्रक्रियामा छौँ र कर्मिक रूपमा पुर्याउने चाहिँ मेरो वचनबद्धता पनि छ।
ल, पक्कै पनि हामी आशा गरौँ यहाँहरूको आगामी दिनहरूमा जनगुनासोहरू त्यहाँको जनताहरूबाट हामी पाउने छैनौँ। र अब कार्यक्रमको हामी अलि अन्त्य अन्त्यतिर छौँ। अध्यक्षज्यू, यहाँले आज बताउनै पर्ने हुन्छ, अब कहिलेसम्म यहाँहरूको वाडा भेला बसाल्ने तयारीमा हुनुहुन्छ?
वडा भेला हामी नाकातिरका टोलहरू भेला गरेर योजना छनौट गरिसकेका छौँ। अब 2-3 दिनमै हामीले यतापट्टिका गाउँहरूको टोल भेला गरेर योजना छनौट गर्छौँ र तत्कालै हामीले चाहिँ 4-5 दिनभित्रै वडा भेलाको तयारी गर्दैछौँ, त्यो गर्छौँ।
हुन त अब यहाँहरूले त्यो योजनामा पनि पाउनुभयो होला। अब विशेष गरेर नाकातिर अलि सूचनाको अधिकारमा अलिकति चाहिँ सूचना पर्याप्त मात्रामा पाउन सकेका छैनन् त्यहाँका जनताहरूले, त्यो सुविधा पनि यहाँहरूले मिलाउनु पर्ने देखिन्छ। त्यसै गरी अब हरेक कुराहरू छन्, अब हामीले ती लगभग 3वटा टावर पनि राख्ने भन्ने कुराहरू भइसकेको छन्, भइसकेको अवस्था हो। तर पनि त्यो बाहेक अन्य अहिले चाहिँ त्यहाँनिर एउटा रेडियो पनि नसुनिने अवस्था छ। एउटा यहाँ 6 नम्बर वाडाको अध्यक्षको हैसियतले अहिलेसम्म गाउँपालिकामा के चाहिँ आवाज कसरी उठाइरहनु भएको छ? तपाईँ हाम्रो चाहिँ यो गाउँपालिकामा एउटा एफएम रेडियो हुनुपर्छ भन्ने चाहिँ तपाईँले आवाज उठाउनु भएको छ कि नै अहिलेसम्म के भन्नुभएको छ?
यो सञ्चारको माध्यम अब सबै टोलहरूमा अथवा राजपुर गाउँपालिकाभित्र एफएम सञ्चालन गरेर राजपुर गाउँपालिकाको हाम्रै गाउँपालिकामा भएका कामकाजहरू, घटना परिघटनाहरूलाई उजागर गर्ने एउटा चाहिँ एफएम अथवा सञ्चार माध्यम राख्नुपर्छ भन्ने चाहिँ बहस छलफल चलिराखेको छ। अब हामी आन्तरिक रूपमा पनि केही साथीहरूसँग ल सञ्चार एफएम खोल्नुपर्छ भन्ने र बहस पनि भइराखेको छ। अवश्य पनि सञ्चार भनेको एउटा महत्त्वपूर्ण अङ्ग हो, जसले चाहिँ घटेका घटनाहरूदेखि लिएर सबै चाहिँ समाजमा भएका समस्याहरू उजागर गर्ने र त्यहाँ भएका राम्रा कामहरूलाई उजागर गर्ने एउटा माध्यम भएको हुनाले अब यो एफएम रेडियो सञ्चालन गर्ने प्रक्रियाको एउटा घडीमा छौँ हामी, छलफल प्रक्रियाहरू अगाडि बढाइराखेका छौँ।
अब युवा एउटा होइन बेरोजगारीको कुरा पनि छ, अब स्वरोजगारी बनाउने अभियान पनि सायद अब स्थानीय सरकारले नै सुरु गर्नुपर्छ भनेर चाहिँ अस्ति भर्खरै हामी चाहिँ बिबिसी तपाईँको चाहिँ उसमा केही बहसहरूमा सुनेका थियौँ। अब यहाँहरूले के सोच बनाउनु भएको छ? अब वाडाबाट केही युवाहरूलाई पनि प्रोत्साहन दिनको लागि केही सिपमूलक तालिमहरूको पनि त्यो चरणमा हुनुहुन्छ कि नै? योजना तालिमहरू दिलाउने।
सिपमूलक कार्यक्रमहरू त हामीले सञ्चालन गरिराखेका छौँ। मात्रै सिपमूलक कार्यक्रमले रोजगारमा निर्भर हुन्छ भन्ने मलाई लाग्दैन। एउटा योजना राज्यले एउटा भिजनसहित हामीलाई पनि निर्देशन गर्नुपर्छ र चाहिँ चरणहरू छुट्याएर यो चरणमा यो कार्यक्रम सञ्चालन गर्ने र अर्को चरणमा यो कार्यक्रम सञ्चालन गर्ने एउटा चरणबद्ध तरिकाले अब एउटा चाहिँ राज्य यस केन्द्र सङ्घ प्रदेश हुँदै स्थानीय सरकारमा आयो भने हामीले अवश्य पनि युवा रोजगारको लागि एउटा पाइला प्रक्रिया अगाडि चाल्ने तिर अगाडि बढ्नेछौँ। अर्को कुरा
युवाहरूलाई कसरी चाहिँ एउटा स्वरोजगारी बनाउन सकिन्छ, उनीहरूलाई कसरी चाहिँ रोजगारी दिलाउन सकिन्छ भन्ने विषयमा अलिकति त्यसको छुट्टै बजेटहरू यहाँले व्यवस्था गर्नुहुन्छ, एउटा छुट्याउनुहुन्छ भोलिका दिनहरूमा, त्यो चाहिँ सोच बनाउनु भएको छ।
नै त्यो त अब युवाहरूलाई अब सिपमूलक कार्यक्रमहरू सिकाएर आफ्नो खुट्टामा उभिने एउटा प्रक्रिया को अब घडीमा त छौँ हामी। अब उहाँहरूलाई युवाहरूलाई सबै चाहिँ जिम्मा दिइहाल्ने त्यो चाहिँ एउटा चाहिँ अब केन्द्रकै भिजन आयो भने सहज हुन्छ र हामीले कति गर्न सक्ने भन्ने कुरा नै हो। अहिले चाहिँ स्थानीय सत्तामा मैले अघि पनि भनिहालेँ, विकासका कामहरू गर्ने ठुला ठुला खाडलहरू हामीसँग छन्। त्यो खाडल चाहिँ अहिले 1-2 वर्षभित्रै भरेला जस्तो लाग्दैन। त्यो खाडलहरू भरिँदै जाने प्रक्रियामा छौँ र यो युवाहरूलाई रोजगार दिने कुराहरू पनि अब त्यहीसँग जोडिएको छ। हामीसँग जति योजना जति विकास अहिले लगभग लगभग वडाहरूमा 12 मास चाहिँ काम नपाए पनि लगभग 6 महिना युवाहरूले बाहिर गएर काम गर्ने स्थिति छैन, गाउँमै काम खोलेको छ। हामीसँग थुप्रै योजनाहरू आएका छन्। त्यो योजनाहरूमा उहाँहरू चाहिँ समिति मार्फत रहेर पनि काम गर्नुभएको छ र अर्को चाहिँ श्रम लगानी लगाएर भए पनि काम गर्नुभएको छ, ज्यालादारीमा काम गर्नुभएको छ। र अहिले यो पछिल्लो पिरियडमा आएर लगभग लाग्छ कोही गाउँमा त अझ मान्छे नै नपाएर अर्को गाउँबाट मान्छे खोजेर काम गराउने परिस्थिति पनि बनेको छ। त्यसकारण उहाँहरूले यस युवाहरूले अब केही क्षणिक चाहिँ कामहरू त पाउनुभएको छ, योजनाहरू मार्फत काम पाउनुभएको छ, तर पनि एउटा राज्यले एउटा सिस्टम बनाइदिएर सिस्टमै लागू गरेर चाहिँ युवाहरूलाई रोजगारको प्रक्रियामा अगाडि बढाउने सिस्टम चाहिँ केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहबाटै अब त्यो सिस्टम लागू गऱ्यौँ भने अब त्यो फाटफुटमा काम होइन कि उसले चाहिँ रोजगार सहितको काम पायो भने उसले चाहिँ स्वरोजगार हुन सक्छ। त्यो प्रक्रिया चाहिँ हामीले स्थानीय सरकारले मात्रै पुरा गर्छौँ भनेर सपना देख्यौँ भने पनि हुँदैन, त्यो एउटा प्रक्रियाको बाटो हो। तर सङ्घ प्रदेश स्थानीय सरकार हुँदै अब यसरी चाहिँ एउटा युवा रोजगारको लागि यसरी गर्नुपर्छ भनेर कार्यक्रम सहित आयौँ भने सहज हुन्छ र स्वरोजगार बनाउन सकिन्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि अध्यक्षज्यू, अब हामी के पनि देख्ने गर्छौँ भने, के पनि बुझ्ने गर्छौँ भने एउटा पहिलो प्रथम त शिक्षाको आवश्यक एकदम जरुरी पर्छ। शिक्षा एउटा योग्यशील भयो भने मान्छेले, जस्तो युवाहरू योग्यशील भयो भने तिनीहरूलाई जुनसुकै पनि कार्यहरू गर्न सक्छन् होइन, त्यो कुरो सबैलाई अवगत भएको कुरा हो। अब अहिलेसम्म हामी चाहिँ मावि अलि उच्च मावि लेभलकोसम्म शिक्षा पनि एउटा केही नाकाको क्षेत्रमा त्यहाँ व्यवस्था गर्नुपर्छ भन्ने सबैको एउटा लगभग माग होला। अब यहाँहरूले के गर्नुभएको छ अहिले गाउँपालिकाको एउटा मिटिङमा यहाँहरू पनि बस्नुहुन्छ, त्यतिखेर चाहिँ कस्ता आवाजहरू त्यहाँ उठाउनु भएको छ र कसलाई चाहिँ सायद वाडा अध्यक्षज्यूहरू लगायत गाउँ प्रमुखज्यू, उप प्रमुख, तपाईँको चाहिँ प्रमुख प्रशासकीयहरू सँगसँगै रहेर यहाँहरू चाहिँ मिटिङमा बहस गर्दै गर्दा, छलफल गर्दै गर्दा के भन्नुहुन्छ, के यहाँले भन्ने गर्नुभएको छ र कस्तो पहल छ यहाँको, एउटा नाकामा हुनुपर्छ भन्ने सबैको त्यो छ कि छैन?
यो शिक्षा भनेको मलाई के लाग्छ भने शिक्षाले नै मान्छेको चेतना चाहिँ अफ गर्छ। शिक्षा भएन भने मान्छेले यस काम गरिरहँदा शिक्षा भएन भने त्यो चाहिँ अटोमेटिक तल दब्छ, बहसमा दब्छ, अन्य कार्य गर्दाखेरि दब्छ। उसले मैले चाहिँ निराशको महसुस गर्छ कि त्यो शिक्षा भएन भने। जब शिक्षा भयो भने शिक्षाले अटोमेटिक मान्छेको मनोबल बढाइदिने र मैले यो काम गर्न सक्छु भन्ने आँट गर्ने र क्षमतावान व्यक्ति बन्छ। त्यसकारण शिक्षालाई अब राजपुर गाउँपालिकाले अहिले पनि महत्त्वपूर्ण अङ्ग ठानेर अहिले अब जस्तै खाङ्ग्रा नाकामा हामीले मावि सञ्चालन गर्न गइरहेका छौँ। उता भैँसाई नाकातिर पनि त्यो एउटा प्रक्रियामा पुगेको छ र भौवा नाकामा एउटा मावि छ हामीसँग राजपुर गाउँपालिकामा र यतापट्टि पनि माविहरू रहेको हुनाले अहिले नाकाको बच्चाहरू यतापट्टिका विद्यालयहरूमा पढ्न आउँदा कम्तीमा 8-9 घन्टा हिँडेर आउनुपर्ने अनि उसले खाने चाहिँ सामग्रीहरू बोकेर आउने र साना बच्चाहरू उसले चाहिँ अलिक कठिनाइ भावनाले त्यो समस्यालाई मध्यनजर गर्दै राजपुर गाउँपालिकाले चाहिँ अहिले शिक्षा को क्षेत्रमा केही न केही लगानी लाउनुपर्छ र नाका क्षेत्रलाई पनि अब त्यो विशेष ग्राह्यतामा राख्नुपर्छ भन्ने उ गरेका छौँ। र यो ऐन संशोधनमा पनि थोरै हामीले के गरेका छौँ भने यतापट्टि 35 जनाको सेरोफेरोमा छ भने नाका क्षेत्रमा 20 जना विद्यार्थी भए पनि त्यो कला सञ्चालन गर्न पाउने भन्ने एउटा चाहिँ हामीले ऐन पनि अब स्थानीय उसले चाहिँ उ गरेका छौँ, पास गरेका छौँ। र अवश्य पनि नाका क्षेत्रलाई यताकै भूगोल यताकै जनसङ्ख्याको तुलनामा उहाँ चाहिँ शिक्षा दिनुपर्छ, शिक्षा नीति लागू गर्नुपर्छ भन्ने सोच्यौँ भने त्यो अवश्य पनि पूर्णता हुँदैन। त्यो हुनाले नाका क्षेत्रलाई भूगोलकै स्थितिले गर्दा त्यहाँ जनसङ्ख्या कम छ, सीमामा छ, अलि विकट एरियामा छ, त्यो एरियालाई चाहिँ अब त्यहाँका जनताहरू पनि यतैका जनता सरह चाहिँ हामीले समान अधिकार दिनुपर्छ र अझै विशेष अधिकार दिएर भए पनि त्यहाँ शिक्षाको लागि राजपुर गाउँपालिकाको गतिविधि बढाउनुपर्छ र त्यहाँका जनतालाई शिक्षित बनाउनुपर्छ भन्ने उद्देश्यका साथ त्यो प्रक्रिया चलिरहेको छ। अवश्य पनि हामी छलफलमा छौँ। स्थानीय तहले पनि अझ मेरो बहस त कहाँनिर हो भन्दा अहिले प्रत्येक विद्यालयहरूमा कस्तो छ भने थायी शिक्षकहरू एकदम फाटफुटमा र निजी स्रोतका शिक्षकहरू बढी र अस्थायी शिक्षकहरू र निजी स्रोतका शिक्षकहरू लगभग लगभग बढी। हाम्रै अब खाङ्ग्रा नाकाको कुरा गर्दाखेरि 5 जना निजी स्रोतका शिक्षकहरू हुनुहुन्छ भने 3-4 जना चाहिँ एकजना थायी दरबन्दी र अरू त्यहाँ 3 जना जति अस्थायी दरबन्दी हुनुहुन्छ। त्यसकारण त्यो समस्या एकदम विकराल छ। त्यहाँ चाहिँ जनताहरूले आफ्नै विद्यार्थी बालबच्चाहरू पढाउनको लागि पनि 380-90 रुपियाँ 400सम्म चाहिँ मासिक रूपमा उठाएर निजी स्रोतका शिक्षकहरूलाई थोरै मात्रामा भए पनि 8-9 हजार 6-7 हजारमा मात्रै भए पनि तलब दिएर आफ्ना बच्चाहरूलाई अध्ययन अध्यापनको प्रक्रियामा गइराख्नु भएको छ। त्यसकारण हामीले पनि अहिले के सोचेका छौँ भने राजपुर गाउँपालिकाले त्यो व्यवस्थापन तिनी विद्यालयहरू त्यताका मात्रै होइन यताका विद्यालयहरूमा पनि अहिले राजपुर गाउँपालिकाले पूर्ण रूपमा चाहिँ सहयोग गर्न नसके पनि 75% हामीले चाहिँ तिनी विद्यालयहरूमा आर्थिक सहयोग गरेर तिनी शिक्षकहरूलाई तलब खुवाएर भए पनि त्यहाँको जनतालाई अलिक थोरै मात्रामा भए पनि आफूले जस्तो 300-400 रुपियाँ उठाउँछ भने 100 रुपियाँ त्यो जनतालाई उठाएर 300 रुपियाँ गाउँपालिकाले बेहोरिदियो भने अलिक ठुलो सास फेरेको महसुस अथवा राजपुर गाउँपालिकाले सहयोग गरेको महसुस हुने किसिमले चाहिँ हामीले काम गर्न खोजिरहेका छौँ। त्यो अध्यक्षसँग पनि त्यो छलफल भइराखेको छ। लगभग लगभग त्यो प्रक्रियामा हामी जान्छौँ, हाम्रो बहस त्यही नै छ।
पक्कै पनि आफ्नो अमूल्य समय दिएर आजको यो दर्पणभित्रको दर्पण बहसमा यहाँलाई आफ्नो समय दिएर यो बहसमा जुटिदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ श्यामबहादुर रोकाजी।
ठिक छ। थोरै अझ मलाई कहाँ लाग्यो भन्दा राप्ती दर्पण च्यानलले हाम्रा राजपुर गाउँपालिकाको आवाजहरू कुन वडामा के काम भइराखेको छ, यो राजपुर गाउँपालिकाकै अब काम कहाँ कहाँ के के भइरहेको छ भन्ने चाहिँ हाम्रा भोइसहरूलाई जनतासम्म पुर्याउने काम गरेको छ। विशेष गरी म अझै के भन्न चाहेँ भने राजपुर गाउँपालिका राम्रो गाउँपालिका, राजपुर गाउँपालिका एउटा नमुना गाउँपालिका गराउनलाई यही दर्पण राप्ती दर्पण च्यानलबाट हाम्रो राजपुर गाउँपालिकाको अध्यक्ष हिजोको मानसिकताले होइन आजको सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्थाको मानसिकताले यहाँ खट्नुपर्छ र कर्मचारी व्यवस्थापन गर्नुपर्छ र वडाहरूलाई त्यही तरिकाले परिचालन गर्न सक्नुभयो भने मात्र राजपुर गाउँपालिका नमुना राजपुर गाउँपालिका बन्न सक्छ। हिजोकै पाराले हिजोकै प्रतिनिधिहरू जस्तो चाहिँ म प्रतिनिधि भएँ र चाहिँ मैले चाहिँ सिङ्गो राजपुर गाउँपालिकालाई एउटा नमुना राजपुर गाउँपालिका बनाउँछु भन्ने सपना जबसम्म देख्नु हुँदैन तबसम्म नमुना राजपुर गाउँपालिका बनाउन सक्नु हुँदैन, सक्ने छैनौँ हामी पनि। त्यसकारण राजपुर गाउँपालिकालाई ह्यान्डलिङ गर्ने अध्यक्षले राजपुर गाउँपालिकामा खटेर मात्रै ह्यान्डलिङ गर्न सकिन्छ। जस्तै हामी वडाले वडा अध्यक्ष वडामा चाहिँ खटेर त्यहाँका कर्मचारीहरूलाई जसरी व्यवस्थापन गरेर जनताको काम गर्नुपर्छ त्यो चाहिँ हिसाबले चाहिँ राजपुर गाउँपालिकाको अध्यक्ष खटेर चाहिँ राजपुर गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनलाई खट्नुभयो भने आफ्नो जिम्मेवारी 5 वर्षको एउटा जिम्मेवारीले चाहिँ एउटा चाहिँ राजपुरलाई नमुना राजपुर बनाउने जिम्मामा लाग्नुभयो भने मात्रै राजपुर गाउँपालिका नमुना राजपुर गाउँपालिका बनाउन सकिन्छ। नत्र भने हाम्रो पुरानै सोचका साथ आयौँ भने राजपुर गाउँपालिकालाई राम्रो राजपुर गाउँपालिका हाम्रो राजपुर गाउँपालिका बनाउन सकिँदैन। त्यसकारण यही राप्ती दर्पण च्यानलबाट मैले चाहिँ अध्यक्षलाई पनि यो सल्लाह सुझाव दिन चाहेँ र राप्ती दर्पणमा मेरो आवाज सुनाइदिएकोमा मेगमन बुढाज्यूलाई पनि विशेष धन्यवाद दिन चाहेँ। हस्त नमस्ते।
हस्, धन्यवाद।